तिनीहरूलाई भगवान श्रीकृष्णले सबैलाई निलिदिनु भयो क्या, सबैले निलिदिनु भयो महाभारतको युद्धमा। च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने हजुरहरूले यस्तो ज्ञान कहीँ पनि सुन्न पाउनुहुने छैन। महाभारतको युद्धमा सबैलाई पुरै तिनीहरूलाई भगवान श्रीकृष्णका मुखबाट पुरै आगो बलिरहेको थियो क्या, आगो तिनीहरूलाई मार्न भनेर। किनभने भगवान श्रीकृष्ण आफ्नो भक्तको सुरक्षाका लागि आउनुहुन्छ क्या यो संसारमा। हरे कृष्ण सबैलाई जय श्री राधे राधे, सबैले हरे कृष्ण। म चाहिँ आज भगवत गीतामा भगवान श्रीकृष्णको नेतृत्व भन्नेवाला छु। भगवान श्रीकृष्णले यो महाभारतको युद्धमा अर्जुनलाई कति सुरक्षा दिनुभयो, हजुरहरूले महाभारतको युद्ध सुन्नुभएको होला, यदि सुन्नुभएको छैन भने यो म नै अहिले बताउँछु। एउटा श्लोकमा भगवान श्रीकृष्ण र अर्जुनको वार्तालाप हुँदै थियो क्या महाभारतको युद्धमा। अर्जुनलाई एकदम अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो अर्जुन। त्यतिखेर भगवान श्रीकृष्ण प्रकट हुनुभयो आफ्नो भक्तलाई बचाउनका लागि। भगवान श्रीकृष्ण त्यहाँ प्रकट भएर अर्जुनलाई भन्नुभयो, तिमी नडराऊ, तिम्रो साथमा म पनि छु र तिमीले सबैलाई नाश गर्नेछौ भनेर भगवान श्रीकृष्णले भन्नुभयो महाभारतको युद्धमा। र सबै आसुरहरू थिए कि धेरै घमण्डी, धेरै लोभीहरू, धेरै रिसाउनेहरू धेरै थिए, ठुल्ठुला महान महानहरू पनि थिए के। यो मेरो भक्तको विनाश कहिले पनि हुन्न र म मेरो भक्तलाई जहिले पनि सुरक्षा दिनका लागि हरेक युगमा आउँछु भनेर एउटा श्लोकमा भन्नुभएको छ। त्यो श्लोक हजुरले पुरै सुन्नुहोस् है त। अध्याय 4 श्लोक नम्बर 8 मा भनिएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। भगवान श्रीकृष्णले यो श्लोक भन्नुभयो भक्तहरूको उद्धारका लागि, भगवान श्रीकृष्णका भक्तहरूको लागि सुरक्षा दिनका लागि, भगवानका भक्तहरूको सुरक्षा दिनका लागि, मेरा भक्तहरूको सुरक्षा दिनका लागि, दुष्टहरूको विनाशका लागि, दुष्टहरू हुन्छन् नि हो, दुष्टहरूलाई मार्नका लागि, सखाउनका लागि र धर्मको पुनः स्थापना गर्नका लागि। ती दुष्ट व्यक्तिहरूले धर्म गर्न दिँदैनन् नि। अहिले समाजमा हामी देख्दैछौँ, अहिले सनातन धर्म भगवान्लाई मान्ने व्यक्तिहरू धेरै कम छन् के। हो, त्यो युगमा भगवान श्रीकृष्ण आउनुहुन्छ। जसरी भगवान बुद्ध आउनुभएको थियो नि, भगवान बुद्धले कति धेरै उपदेश दिनुभएको छ, त्यसै गरी धर्मको पुनः स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। यसको म अलि छोटोमा व्याख्या गरिदिन्छु है त। भगवान श्रीकृष्ण हरेक युगमा आउनुहुन्छ। भगवान श्रीकृष्ण यो संसारमा जस्तै भगवान बुद्धको रूपमा पनि आउनुभयो। भगवान बुद्धलाई नचिन्ने कोही पनि छैनन् के। भगवान बुद्धले यति धेरै बुद्धत्व प्राप्त गर्नुभयो, उहाँ भगवान स्वयं भगवान नै हुनुहुन्छ। भगवानको अवतार भएकाले उहाँले पनि धेरैलाई ज्ञान दिनुभयो। भगवान बुद्धले उहाँ लुम्बिनीमा प्रकट हुनुभएको के, उहाँ जन्मिनु भएको होइन। भगवानको अवतार आएपछि कहिले पनि जन्मिनुहुन्न के, भगवान त स्वयं भगवान हुनुहुन्छ कि उहाँ। भक्तहरूको उद्धारका लागि यो कलियुगमा पनि कल्की अवतार पनि हुँदैछ। सबैले थाहा छ कि नै, भविष्य मालिकामा भनेको छ भगवानको कल्की अवतार हुँदैछ। भगवान श्रीकृष्ण भगवान विष्णुको अवतार लिएर भगवान कल्की नाम गरेको भगवान आउनुहुन्छ र यस संसारका मानिसहरू सबै मांसाहार को को गर्छन् सबैलाई सखा पारिदिनुहुन्छ, चक्कु लिएर आउनुहुन्छ अरे के भगवानको अवतार हुँदैछ। अब कलियुग भनेको 4,32,000 वर्ष हो। कलियुगको आयु भनेको 4,32,000 हो। अब कलियुग भनेको अब 5100 वर्ष जति गइसक्यो। अब रह्यो कति, 4,32,000 मध्ये 4,26,900 वर्ष। त्यसैले भगवान श्रीकृष्णले भन्नुभएको छ, मेरो भक्तको उद्धार गर्नका लागि र दुष्टहरूलाई समाप्त गर्नका लागि, यो सनातन धर्मको पुनः स्थापना गर्नका लागि म फेरि यो संसारमा प्रकट हुन्छु भनेर भन्नुभएको छ। म अवतार लिन्छु यो संसारमा मेरो भक्तको सुरक्षा गर्नका लागि भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ यो श्लोकमा। त्यसैले सबैले जस हामी यो संसारमा कुनै पनि क्रियाकलाप, नराम्रो क्रियाकलापहरू जस्तै अरू अरूतिर आकर्षित हुनका लागि जन्मिएका पनि होइनौँ र हामी भगवत धाममा जानका लागि यो मनुष्य जीवन पाएका हौँ कि मनुष्य जीवन पाउनका लागि माथि देवताहरूले पनि यस्तो प्रार्थना गरिरहेका हुन्छन्। त्यसैले सबैले यो मनुष्य जीवनको सबैले अर्थ बुझिदिनुहोस्। एकदम इम्पोर्टेन्ट जुन यो जीवन हो मनुष्य जीवन भनेको। त्यसैले सबैले हरे कृष्ण।